जय मसीह सम्पूर्ण मण्डली परिवारलाई आजको दिन परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, आशा छ तपाईहरू सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। परमेश्वरले तपाईहरूको जीवनमा प्रशस्तै आशिष गर्नुभएको होस्। तपाई जहाँ पनि हुनुहुन्छ, जे पनि गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईहरूको जीवनमा नयाँ कुरा गर्नुभएको होस्। ऋतुहरू बदलेर जान्छन्, समयहरू बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छ, सबै कुरो जीवनमा बदलेर जान्छ, तर परमेश्वरको वचन तपाई र मेरो जीवनमा रहिरहन्छ, रहिरहन्छ ज्योति बनेर। परमेश्वर महान हुनुहुन्छ, जसले हाम्रो जीवनमा आज पनि हामीलाई सुरक्षित राख्नु भएको छ। वर्ल्डमा महामारी हुँदै गर्दा, वर्ल्डमा हजारौं मानिसहरू मर्दै गर्दा, संसारमा थुप्रै व्यक्तिहरू समस्यामा पर्दै गर्दा, त्यो समस्या र महामारीको बीचमा पनि परमेश्वरले तपाईलाई बचाउनु भएको छ। परमेश्वरको महिमा होस् र परमेश्वरको स्तुति भएको होस्। प्रिय मित्रहरू, आज तपाई कहाँ हुनुहुन्छ? आज तपाई कुन ठाउँमा हुँदै हुनुहुन्छ? म बारम्बार यही शब्द तपाईलाई सोध्ने गर्छु, बारम्बार यही शब्द तपाईलाई भन्ने गर्छु कि तपाई कहाँ हुनुहुन्छ? जागै हुनुहुन्छ या निद्रामा हुनुहुन्छ, या तपाई सुतिरहनु भएको छ या तपाई उठिरहनु भएको छ? तपाईले याद गर्नुहोस्। वचनले भन्छ, एफिसियन च्याप्टर 5 verses 14 ले भन्छ, यसैले यस्तो भनिएको छ, ए निद्रामा परेकाहरू हो, जाग र मरेकाहरूबाट उठ र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पूरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो, तर परमप्रभुको इच्छा के छ सो बुझ। परमेश्वरको महिमा होस्। आजको वचनले तपाईहरूको जीवनमा काम गरेको होस्। आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ। यो वचनबाट आज हामी केही बातचित गर्नेछौँ। पवित्र परमेश्वर बाबु, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईको अगाडि हाम्रा शिरहरू निहुर्याउँदै, हाम्रा हरेक हृदयलाई तपाईको अगाडि राख्दै हामी तपाई कहाँ आउँछौँ। हामी यो प्रार्थना गर्छौँ, आजको वचनले हाम्रो जीवनलाई, हाम्रो हृदयलाई भिजाएको होस्, ताकि हामी यसलाई कार्यमा ल्याउन सकौँ, ताकि हामी यसलाई लागू गर्न सकौँ। यीशु ख्रीष्टको नाउँमा आमेन। प्रिय मित्रहरू, तपाई कहाँ हुनुहुन्छ? मैले बार बार तपाईलाई यही कुरा सोद्धा कतिजनालाई त रिस पनि उठ्छ होला। आज मानिसहरू निद्रामा परिसकेका छन्। आज मानिसहरू निद्राबाट बिउजिन सकेका छैनन्। परमेश्वरले हामीलाई ज्योतिका सन्तान हुनका लागि बोलाउनु भएको हो। यसैको 8 पदले यसरी भन्छ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ। ज्योतिका सन्तान झैं हिन्डुल गर, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ।
र प्रभुलाई मन पर्ने के हो सो सिक्ने कोसिस गर। अन्धकारका निष्फल कार्यहरूमा भाग नलेऊ, बरु तिनलाई प्रकट गरिदेऊ, किनकि तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरो हो। तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्टै देखिन्छ। त्यो कुरा जो प्रष्टै देखिन्छ त्यो ज्योति हो। यसैले यस्तो भनिएको छ, ए निद्रामा परेकाहरू हो, जाग र मरेकाहरूबाट उठ, र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान जस्तो भएर हिँड। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो र परमप्रभुको इच्छा के हो सो बुझ। परमेश्वरको महिमा होस्। मैले तपाईलाई यो वचनबाट भन्दै गर्दा तपाई कहाँ नेर हुनुहुन्छ? वचनदेखि नभट्किनुहोस्। तपाईको जीवनलाई यो वचनले धेरै कार्य गर्नेछ। मित्रहरू, आज धेरै व्यक्तिहरू सुतिसकेका छन्, धेरै व्यक्तिहरू शरीरमा त छन् तर मरिसकेका छन्। वचनले उनीहरूको जीवनमा काम गरेको छैन। वचनविहीन भएर मानिसहरू बाँचिराखेका छन्। समय नजिकै आइपुगेको छ, समय नजिकै छ, तर मानिसहरू निद्रामा परेका छन्। यसै कारण मित्रहरू, अब निद्राबाट जाग्ने बेला आएको छ। मण्डली निद्रामा छ अहिले पनि, विश्वासीहरू निद्रामा छन् अहिले पनि। अहिले पनि त्यो साधारण जीवन जिउन मानिसहरूलाई केही जस्तो लागेको छैन। अहिले पनि मानिसहरू ती परिस्थितिबाट बाहिर आउन चाहेका छैनन्। प्रिय मित्रहरू, म तपाईलाई आज यो भन्छु कि तपाई निद्रामा हुनुहुन्छ भने निद्राबाट निस्किनुहोस्। हितोपदेश 6 अध्यायको 9 र 10 पदले यसरी भन्छ, ए अल्छे, त कहिलेसम्म सुती बस्छस्? ए अल्छे, त कहिलेसम्म सुती बस्छस्? क्षणिक भरको सुताइ र उङ्गाइले दरिद्रता डाँकु झैँ तमाथि आइपर्नेछ। मण्डली आज सुतिराखेको छ। मण्डलीले त नयाँ काम गर्नुपर्ने हो। मण्डलीले त नयाँ विश्वासी हरेक दिन प्रभुमा ल्याउनु पर्ने हो। मण्डली त ज्योतिको सन्तान झैँ चम्किनु पर्ने हो। मण्डलीले त नयाँ कुरा गर्नुपर्ने हो। मण्डलीमा त दिन प्रतिदिन व्यक्तिहरू जोडिन पर्ने हो। तर मण्डली अहिले पनि अँध्यारोमा छ। यसै कारण म तपाईलाई के भन्छु भन्दा ज्योतिका सन्तान बनिन थाल्नुहोस्। परमेश्वरले आज पनि तपाईलाई भन्दै हुनुहुन्छ, ए निद्रामा परेकाहरू, जाग र मरेकाहरूबाट उठ। ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। यदि तिमी उठ्छौ भने, यदि तिमीहरू निद्रामा परेकाहरू उठ्छौ भने, ए मरेका मानिसहरू तिमी उठ्न चाहन्छौ भने, ख्रीष्टले तिमीलाई उज्यालो दिन तयार हुनुहुन्छ। धेरैचोटि मानिसहरूलाई मण्डली आउन मन पर्दैन। हिजो आज मण्डली यस्तै कुरोमा सीमित छ। हिजो आज मण्डली खाली छ। व्यक्तिहरू घमण्डले फुलेका छन्, आत्मामा मरिसकेका छन्। हिजो आज मण्डली आत्मामा मरेको कारणले गर्दा उनीहरूलाई मण्डलीभित्र आउन मन लाग्दैन, उनीहरूलाई चर्चमा आउन मन लाग्दैन, उनीहरूलाई सङ्गतिमा बस्न मन लाग्दैन, उनीहरूलाई परमेश्वरको वचन सुन्न मन लाग्दैन। प्रियहरू, म तपाईलाई के भन्छु भन्दाखेरि, यदि तपाईँ जिउन चाहनुहुन्छ, यदि तपाईँ ज्योतिको प्रकाशमा भएर हिँड्न चाहनुहुन्छ भने अब उठ्ने बेला आएको छ। यदि मण्डली उज्यालो हुनु हो भने चाहिँ अन्धकारमा भएका मानिसहरूलाई प्रभुमा ल्याउन खाँचो छ। यदि प्रभुमा ल्याउनु हुने हो भने प्रियहरू, तपाईँ अब नयाँ सृष्टिमा भएर जिउन पर्छ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुराना कुरा बितेर गए, अब सबै नयाँ हुन आएका छन् या नयाँ कुरा भएका छन्। दोस्रा कोरिन्थी 5:17 यो हाम्रो थिम हो। म आज तपाईलाई यो कुरा भन्छु कि तपाईँ कहाँ हुनुहुन्छ, कि सुतिरहनुहुन्छ अहिले पनि? यदि तपाईलाई सुतिरहन मन लाग्छ भने सुत्नुहोस्, तर एक दिन तपाईँ अन्धकारमै हराउनुहुनेछ। तर एक दिन तपाईँ अन्धकारमै नष्ट हुनुहुनेछ। एक दिन तपाईँ अन्धकारले तपाईँलाई छुनेछ, तपाईँलाई अन्धकारले छोप्नेछ। तपाईँ के गर्न सक्नुहुन्न एक दिन। यदि तपाईँको आज समय हुँदै तपाईँले परमेश्वरको लागि के गर्नु हुँदैछ भने तपाईँको लागि ख्रिस्टले तपाईँलाई उज्यालोमा लान तयार हुनुहुन्छ। ख्रिस्टले तपाईँलाई ज्योतिमा हिँडाउन तयार हुनुहुन्छ। यदि तपाईँलाई आज पनि त्यो मन लाग्दैन भने त तपाईँ अन्धकारमै हराउनुहुनेछ। अन्धकारले तपाईँलाई छोप्नेछ, अन्धकारले तपाईँलाई नष्ट पार्नेछ, अन्धकारले तपाईँलाई हराइदिनेछ, अन्धकारले तपाईँलाई लोप पार्नेछ, अन्धकारले तपाईँलाई नष्ट पार्नेछ। तपाईँ मात्र होइन, तपाईँ र तपाईँका घराना पनि त्यसमा डुब्नेछ। यसै कारण निद्राबाट बिउजनुहोस् मित्रहरू। आज नै घरको चिन्ता, भोलि नै घरको चिन्ता, पर्सि नै घरको चिन्ता, ओ आज नै नानीको चिन्ता, भोलि नै नानीको चिन्ता, आज नै बुढाको चिन्ता, भोलि नै बुढीको चिन्ता। यदि तपाईँको जीवनमा यस्तै छ भने तपाईँ अँध्यारोमा हुनुहुन्छ। पहिले उहाँको राज्यलाई खोजी गर्ने मानिसहरू परमप्रभुले हिजो आज खोज्दै हुनुहुन्छ। परमेश्वरले त्यस्तो मान्छे खोज्दै हुनुहुन्छ जसले भन्छ, प्रभु तपाईँको राज्यमा म नयाँ कुरा गर्न चाहन्छु, तपाईँको राज्यमा नयाँ काम गर्न चाहन्छु, तपाईँको राज्यमा नयाँ भएर जिउन चाहन्छु, तपाईँको राज्यमा ज्योतिको सन्तान भई उठ्न चाहन्छु भन्ने मानिसहरू परमप्रभुले खोज्दै हुनुहुन्छ यी दिनहरूमा। यदि तपाईँले यो वचन सुन्दै हुनुहुन्छ भने आज जाग्ने बेला आएको छ। क्षमा गर्नुहोला, मलाई अलिकति जुखाम लागेको छ। म तपाईँलाई के भन्छु भन्दाखेरि, यदि तपाईँ ज्योतिका सन्तान भई जिउनुहुन्छ भने, यदि तपाईँ ज्योतिको प्रकाशमा हिँड्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा केही कुरा गर्न लाग्नुहुँदैछ। अँध्यारोमा मिलाप हुँदैन प्रियहरू। अँध्यारोमा मानिसलाई मानिससँग बात गर्न मन लाग्दैन प्रियहरू। अँध्यारोमा हिँड्ने मानिसले वचन सुन्न रुचाउँदैन। अँध्यारोमा हिँड्ने मानिसले एक दुसराको युनिटीमा बस्न चाहँदैन। अँध्यारोमा हिँड्ने मानिसले एक दुसरेसँग मिलापमा बस्न रुचाउँदैन, कारण ऊ एक्लै बस्न रुचाउँछ। एक दिन त्यो अँध्यारोले उसलाई छोपी पठाउनेछ। मलाई मजाको कुरा यो के लाग्छ भने, यहाँ एफिसीको पुस्तकमा यसरी पौलुसले लेखेका छन् र भन्छन्, एफिसीको मण्डलीलाई यसरी भन्छन्, यसैले भनिएको छ, ए निद्रामा परेकाहरू जाग र मरेकाहरूबाट उठ।
र ख्रीष्टले तिमीहरूलाई प्रकाश दिनुहुनेछ। तिमी कसरी हिँड्दैछौ ध्यान गर, निर्बुद्धि मानिस जस्तो नहिँड। आज मण्डली निर्बुद्धि मानिस जस्तै हिँडेको छ। आज मण्डली निर्बुद्धि मानिस जस्तै हिँडेको छ। आज मण्डली मूर्खहरू जस्तै भएर हिँडेको छ। आज मण्डलीले म कहाँ छु भन्ने कुरा बिर्सिएको छ। आज मण्डलीले म को हुँ भन्ने कुरा बिर्सिएको छ। आज मण्डलीले मलाई परमेश्वरले किन चुन्नु भएको भन्ने कुरा बिर्सिएको छ। आज पनि मण्डलीहरू आफ्नो कमाउनु खानुमा मात्रै सीमित भएको छ। यदि तपाईँले यो कुरा सुन्नुहुन्छ भने याद गर्नुहोस्, आज मण्डलीले यो कुरा बिर्सिसकेको छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँले आज आफूलाई कहाँ राख्नु भएको छ? तपाईँले आफूलाई कहाँ राख्नु भएको छ? याद गर्नुहोस् के परमप्रभुको राज्यको निम्ति आफूलाई राख्नु भएको छ या परमेश्वरको राज्यको लागि जिउनका लागि आफूलाई राख्नु भएको छ भने ज्योतिका सन्तान झैँ भएर हिँड्नुहोस्। यहाँ बारम्बार एफिसीको मण्डलीलाई पौलुसले के भन्छन् भन्दाखेरि ख्रीष्टको शरीरमा एकता छ भन्ने विषय लिएर उनले सिकाउँदैछन्। आत्मिकताको धात हतियार बोक भन्ने कुरा उनले एफिसीको मण्डलीलाई सिकाउँदैछन्। पति पत्नीमा एकता हुनुपर्छ भन्ने कुरा उनले सिकाउँदैछन्। बाबुआमालाई आदर गर्नुपर्छ, नानीहरूलाई सही शिक्षा दिनुपर्छ भन्ने कुरा उनले सिकाउँदैछन्। कारण यो एफिसीको मण्डलीमा यस्ता व्यक्तिहरू थिए, निद्रामा परेकाहरू थिए, सुतिराखेका थिए। उनीहरू भोग विलासलाई मात्र प्रेम गर्ने थिए। उनीहरू एक दुसरेको आदर गर्ने थिएनन्। उनीहरू आफ्नै पत्नीको अनादर गर्थे। उनीहरूले थुप्रै यस्तो कुरा थिए यहाँ जो पुरानो र नयाँ जीवन जिउने, पुरानै जीवन जिउन खोज्नेहरू पनि थिए। तर पौलुसले के भन्छन् भने, ए निद्रामा परेकाहरू उठ। यो मण्डली यसरी निद्रामा परिराखेको थियो। उनले एफिसीको मण्डलीको निम्ति प्रार्थना गर्छन्। उनले ख्रीष्टमा भएका सबै एउटै हुन् भन्ने विषय लिएर भन्छन्। किन भन्दाखेरि यो मण्डलीमा थुप्रै गडबडी उनले देखेका थिए। एक दुसरेको आदर नगर्ने मानिसहरू थिए। यसै कारण उनले भन्छन्, ख्रीष्टको श्रद्धामा एक दुसरेलाई आदर गर। दाखमदले मातिनेहरू थिए, दाखमदले मातेर आफैलाई भ्रष्ट पार्नेहरू थिए, विलासित हुने थिए। पवित्र आत्मामा भरिपूरी हो तर आत्मा नमात्यो भनेर उनले सिकाउँदै थिए। एउटाले अर्कालाई भजनसँग गीतसँग आदर गर भनेर उनले सिकाउँदै थिए मण्डलीलाई। प्रियहरू, निद्राबाट जाग्ने बेला आएको छ। आज पनि मण्डली बिउजिरहन सकेको छैन। आज पनि मण्डली सुतिराखेको छ। यो यस्तो कुरा हो, इजरायलीहरूले एकपल्ट भने, बार बार भने, यसरी भनिरहेका छन् अहिले पनि। एक दिन त्यो मसीह आउनेछ रे, अनि त्यो मसीहले हामीलाई छुटकारा गर्नेछन् रे भनेर आज पनि यहुदीहरूले पर्खिराखेका छन्। उनीहरूले कहिले पनि ख्रीष्टलाई बुझ्न चाहेनन्। तर ख्रीष्ट त पहिल्यै आइसक्नु भएको हो। ख्रीष्ट यहुदीहरूको आउनु लागि आउनु भएको हो। ख्रीष्टले उनीहरूलाई बचाउन चाहनुहुन्थ्यो, तर त्यो जातिले ख्रीष्टलाई कहिले एक्सेप्ट गरेन। उनीहरू निद्रामै परिरह्यो, निद्रामै परिरह्यो। आज पनि यो भन्दैछ यो जातिले, प्रभु हामीलाई मसीह पठाइदिनुहोस्, हामीलाई मसीह पठाइदिनुहोस्। मेरो मित्रहरू, आज पनि तपाईँ त्यस्तै हुनुहुन्छ होला। प्रभु हामीलाई तपाईँले सहायता पठाइदिनुहोस्। तर प्रियहरू, तपाईँ निद्राबाट जाग्न पर्छ।
यदि निद्राबाट जागेनौँ भने हामी सही कुरा देख्न सक्दैनौँ। निद्राबाट जागेनौँ भने हामीले सठिक कुरा देख्न सक्दैनौँ। त्यसै कारण हामी निद्राबाट जाग्नै पर्छ। हामीले निद्राबाट जागेर, निद्राबाट बिउजेर ख्रीष्टलाई देख्नै पर्छ। यदि ख्रीष्टलाई देख्ने हो भने हामी निद्राबाट जाग्नुपर्छ। निद्राबाट जाग, किनभने समय डरलाग्दो आउँदैछ भनेर यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो। प्रार्थना गर, निद्राबाट जाग, के तिमी अलिक बेरसम्म पनि तिमीहरू मसँग जाग्न सकेनौ? प्रार्थना गर, तिमीहरूले परीक्षामा नपर। तर यीशु ख्रीष्ट फेरि जानुभयो प्रार्थना गर्न, उनीहरू फेरि सुतिराखेका छन्। ख्रीष्ट फर्केर आएर भन्नुहुन्छ, के तिमीहरू केही समयसम्म पनि मसँग प्रार्थनामा बस्न सकेनौ? जागा रहो, किनभने दिन आइसकेको छ। जागा रहो, किनभने समय नजिकै छ, खराब समय आउँदैछ। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। दिन खराब भइसकेको छ। यदि तपाईँको हातमा आजको दिन छ, तपाईँले त्यो दिनलाई कसरी इस्तेमाल गर्दै हुनुहुन्छ? मूर्ख जस्तो होइन, प्रभुको इच्छा के छ सो बुझेर अगाडि बढ्ने दिन आएको छ। आज पनि मण्डली लडाईँ गरिराखेको छ। आज पनि मण्डलीमा विद्रोह भइराखेको छ। आज पनि मण्डलीमा एक दुसरेको विरोध भइराखेको छ। हामी आफ्ना घटी कमीहरूलाई सुधारेर अगाडि बढ्न तयार हुन पर्छ। प्रिय मित्रहरू, आज तपाईहरू निद्रामा हुनुहुन्छ भने, आज पनि तपाई सुतिरहनु भएको छ भने तपाई उठ्न पर्ने बेला आएको छ। तपाई उठ्न पर्ने बेला आएको छ। यदि तपाई उठ्नुहुन्न भने त एक दिन छोडिनु हुनेछ। ख्रीष्ट आउँदा बियालो गर्दा ती जागा रहनेहरू जानेछन् ख्रीष्टसँग, तर तपाई चाहिँ छुटिनुहुनेछ। तर तपाई चाहिँ ख्रीष्टसँग सुत्नुहुनेछ।